सुर्खेतको फुलहरू अहिलेसम्म मरेको छैन के, देख्न सक्नुहुन्छ है। यही क्षेत्रमा एकदमै उ गर्नुभयो है।
ठिकै छ यो क्षेत्र, सन्तोषजनक छु, चलेकै छु।
ए ए जे होस् आफ्नो चलाइराख्नु भएको छ।
चलेकै।
हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु, गुड छु। फाइनली म चाहिँ सुर्खेतमा पुगिसकेँ होइन, अहिले चाहिँ सुर्खेतमा छु। अनि त्यही हो, अहिले चाहिँ आज हामी कहाँ जान लाग्छौँ बहिनी?
ओ घुम्न देउती बज्यै।
त्यति बजे। अनि त्यही हो, अनि प्लस हाम्रो काम पनि छ, अनि सँगसँगै घुम्ने पनि छौँ। त्यही अनि सबैजना यहीँ छौँ, अनि खानसाना खाएर अहिले चाहिँ रेडी भइसक्नु देख्न सक्नुहुन्छ। ल त्यही हो गाइज, अब चाहिँ सुर्खेतमा आइयो है। मैले चाहिँ घरदेखि नै भ्लग गर्छु भनेको, हल्का के के मिलिरहेको थिएन, अनि त्यही भएर सिधै यहीँ आएर बनाउँला भनेको। अनि ल, अनि आज चाहिँ हिजो अस्ति पुगेको हामी, अनि हिजो त्यही रेस्ट गऱ्यौँ। अनि आज चाहिँ कतै कोठा सोठा खोज्न जान लाग्छौँ। अनि त्यही हो, ल सुर्खेत हेर्न सक्नुहुन्छ, बबाल बबाल छ, नेक्स्ट लेभल खतरा छ भन्नुपर्छ होइन। त्यही हो, अनि अहिले चाहिँ अब रेडी भएर निस्किन लाग्यो। ल के के हुन्छ हेर्दै गरौँ न है त। अनि हाम्रो चाहिँ कहीँ नजिक नजिक कोठा खोजौँला भन्ने भएको छ, त्यही हो, कोठा खोज्छौँ, अनि हेर्दै गर्नुलाई। अनि 2 दिन हामी चाहिँ बहिनीको कोठामा बस्यौँ कि, आफ्नो नाम भन्नु। अनि
मेरो नाम भन्ने। नमस्कार सबैलाई, मेरो नाम अङ्किता परियार।
हात जोडेर
हात जोडेर नमस्कार फेरि पनि।
ल त्यही हो। अनि हामी चाहिँ 2 दिन बहिनीको कोठामा बस्यौँ होइन। अनि हाम्रो सामान चाहिँ सबै यतिमै छ कि, त्यतिमै फालेछौँ होइन। देख्न सक्नुहुन्छ यो ब्यागहरू, अनि यो सिलिन्डर, अनि यो सबै कुराहरू यतिमै छ। अनि यो ग्यास भइहाल्यो, अनि लुगा लत्ताहरू सबै यतिमै छ कि। अनि यो चाहिँ बहिनीको कोठा देख्न सक्नुहुन्छ। अनि यसरी म्यानेज गरेर बस्नुपर्छ है पढ्नको लागि। अनि त्यही हो, अनि आज कोठा सोठा खोजौँ, अनि त्यसपछि सामान सबै सामान सिफ्ट गर्ने हो। त्यही हो। अनि ल चाबी लगो जाने हो। ल यस्तो छ है। अनि देख्न सक्नुहुन्छ सुर्खेतको सानो भ्यू है। बाटोमा हिँड्दै हामी चाहिँ लखर लखर गइरहेछौँ होइन। देख्न सक्नुहुन्छ हाम्रो टोली। अनि सुर्खेतको हेर्न सक्नुहुन्छ बाटो, गाडीहरू यस्तोरी आइरहेछ कि, यस्तरी आइरहेछ होइन, सुई सुई गरिरहेछ कि। अनि हिँड्दैछौँ, हामी चाहिँ हिँड्दै किन गएको भने हेर्दै जाऊँ न त, दृश्य हेर्दै जाऊँ भनेर हिँड्दै गएको के। हेर्न सक्नुहुन्छ गाडी यति स्पिड छ कि। अनि हामी चाहिँ यो रोडदेखि क्रस नगरेर यहाँ साइडमा हिँडिरहेछौँ कि, बिस्तारै हिँड्दै गइरहेछौँ। देख्न सक्नुहुन्छ सुर्खेत भ्याली यस्तो छ कि खतरा। ल सुर्खेतको फुलहरू अहिलेसम्म मरेको छैन कि, देख्न सक्नुहुन्छ है। सुर्खेतको फुलहरू अझै ओल्लै छ कि होइन भने, सुर्खेतको फुल अझै के हेर्नु न। ल ल सुर्खेतको फुल अझै मरेको छैन कि, देख्न सक्नुहुन्छ, अझै तिहार लागेको छ कि यहाँ त। ल अब कहाँसम्म हुन्छ बिस्तारै हिँड्दै जाऊँ, अब कहाँ लग्ने यिनीहरूले, अब कहाँसम्म जान्छ हाम्रो गन्तव्य, बिस्तारै हिँड्दै जान्छौँ।
देखाउँदै जान्छ।
के भन्नु छ, बवाल छ है, चिल छ लाइफ। ल बिस्तारै यहाँ अब हामी चाहिँ अहिले हामी कुन ठाउँमा हो, हामी चाहिँ पिपिरादेखि हिँड्दैछौँ होइन, पिपिरा,
पिपिरा चोक जानको लागि
पिपिरादेखि सिधै अब कहाँ हुन्छ सिधै जाऊँ बिस्तारै। सुर्खेतको चटपट है त, कस्तो छ दाइ, टेस्ट कस्तो छ? ठिकै छैन कसो? ल चाखिहालौँ है त, हल्का नुनिलो टाइपको छैन।
त निकालिदियो भाइ।
देख्न सक्नुहुन्छ देउती बजे पुल, हामी चाहिँ देउती बजे ठाउँमा आइसक्यौँ, चटपट चटपट खाएर होइन। अनि ल भित्र जाम अब के कस्तो छ, गेट चाहिँ कस्तो लग्जरी छ है, लग्जरी टाइपको छ। अनि हामी चाहिँ देउती मन्जे बजैभित्र इन्ट्री गरिसक्यौँ। दामी रहेछ, फर्स्ट टाइम आएको है म चाहिँ। दाइको फर्स्ट टाइम छ है। अनि बहिनीको
थर्ड टाइम
तिनचोटि आइसक्यो। दामी छ, जे होस् ठाउँ चाहिँ एकदम घुम्ने लायकको छ होइन। अनि ल यस्तो छ भ्यू, यस्तो छ।
मेरो देखाउनु
ल एकछिन चट्ट लाएर घुम्छौँ हामी चाहिँ, धेरै पूजासुजा गर्ने होइन, यसो घुम्छौँ, फोटोसोटो सुट हान्छौँ, त्यसपछि निस्किने हो। ल ल यहाँदेखि चाहिँ यस्तो रहेछ यो भित्र हल्का हरियाली। अनि त्यसपछि यो
कोही आउँदैन क्या बिहानतिर आउँदैन
ल देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा दुईवटा मन्दिर।
मान्छे छैन नि त बिहान। अहिले मान्छे छैन।
ल यसो एकछिन फोटोसोटो सुट हान्छौँ। दामी रहेछ ठाउँ चाहिँ, वाह हेर्न सक्नुहुन्छ है। यस्तो छ देउती बजे, म चाहिँ फर्स्ट टाइम आएको कि, रमाइलो रहेछ। ल हेर्न सक्नुहुन्छ मिनार।
आजको आउटफिट। ल ल यसो एकछिन सर्र लाएर घुम्छौँ, के कस्तो छ हेर्छौँ, अनि त्यसपछि तपाईँहरूलाई पनि घुमाउँछौँ है त। तर आजभोलि त्यति मान्छेहरू चाहिँ आउनु रहन्छन् क्या, देख्न सक्नुहुन्छ कोही छैन क्या, यता पनि खाली छ, उता पनि खाली छ क्या, कोही पनि छैन क्या। अनि मन्दिर चाहिँ कस्तो दामी देख्छ क्या, यहाँ देख्न सक्नुहुन्छ देउती बज्यै टक्क लाएर एउटा दुईवटा तिनवटा मन्दिर रहेछ होइन। अनि यता पनि रहेछ मन्दिर। ल यस्तो छ, जस वरिपरि रुख छ कि, अनि बिचमा ऊ छ कि मन्दिरहरू छ क्या, जस दामी लागेको चाहिँ। जस हामी चाहिँ मनको शान्ति लिन आएको होइन, आनन्द फिल लिन आएको, त्यस्तो पूजासुजा गर्ने टाइपको आएको छैन हामी। अब चाहिँ बहिनीले फोटोसोटो सुट हान्दैछ है। ल चाहिँ फोटोसोटो सुट हानिसक्यौँ होइन। अनि त्यो फोटो खिच्ने क्रममा हामीले चाहिँ हाम्रो आन्टीलाई देख्यौँ, जस एकदमै यो उमेरमा पनि एकदमै काम गर्नुहुन्छ, अनि जस आफ्नो काम गरेर उ गर्नुहुन्छ होइन, सबैको फोटोसुट हानेर उ गर्नुहुन्छ। त्यही भएर हामीले चाहिँ सानो उहाँलाई केही क्वेसनहरू सोध्न चाहन्छौँ। हजुर नमस्ते आन्टी।
नमस्कार।
हजुर हल्का लाउडली बस्नु भन्नु होला। हजुरको नाम चाहिँ?
मेरो डिला भण्डारी।
दिला भण्डारी।
हजुर।
हजुर तपाईँ यहाँ काम गर्न लागेको कति भयो?
म काम गर्न आएको त्यही 10-15 वर्ष हुनुभयो।
10-15 वर्ष। घर?
घर मेरो हुम्ला।
गुम्ला।
हुम्ला हुम्ला हुम्ला।
हुम्ला। हजुर अहिले हाल बसाइ सुर्खेतमा।
बसाइ सुर्खेतै।
हजुर अनि हजुरको बिहे गर्नुभयो?
बिहे घर हुम्ला अनि माइत सुर्खेत।
हजुर। ए माइत सुर्खेत। ए ल हजुरले यहाँ काम गर्न लागेको यत्रो वर्ष भइसक्यो, हजुरले यही क्षेत्रमा एकदमै उ गर्नुभयो है?
ठिकै छ, यो क्षेत्रमा सन्तोषजनक छु, चलेकै छु।
ए ए जे होस् आफ्नो चलाइराख्नु भएको छ।
चलेकै छ।
ए ल हजुरलाई धन्यवाद छ। जे होस् सानो हामीले चाहिँ यसो मेमोरीको लागि सोध्न चाह्यौँ।
ठिकै छ।
ल अनि हजुरको केटाकेटीहरू हुनुहुन्छ?
केटाकेटी छैनन् मेरो होइन।
ए अहिले छैन?
नै बुढा पनि हुनुहुन्न अहिले त, बित्नुभयो झन्।
हजुरको बुढा? ए बित्नुभयो। ल हजुरलाई एकदमै क्षमा चाहन्छु त्यो क्वेसन सोध्नको लागि।
ठिकै छ, केही छैन, ठिकै छ,
ल त एकदमै आन्टीले चाहिँ आफ्नो
ठिकै छ। आफ्नो आफ्नो खुट्टामा कोही उभिनु
केटाकेटी हुनुहुँदो रहेछ, अनि उहाँको श्रीमानको हल्का अनि निधन भएको रहेछ, अनि उहाँ चाहिँ एकदमै आफ्नो पेट पाल्नुको लागि यो काममा क्षेत्रमा एकदमै लागि परिरहनु भएको छ, अनि यत्रो वर्ष भइसक्यो।
म के छैन।
अनि त्यही त, अनि त्यो चाहिँ हो। ल धेरै खुसी लाग्यो अनि तपाईँलाई भेटेर। ल यसै गर्नु होला है। ल अब चाहिँ हामी चटपटे खाँदैछौँ, देख्न सक्नुहुन्छ यसको टेस्ट। ल दाइ चाख त कस्तो छ, यस्तो गर्न कस्तो प्याच प्याच बोल्दै बानी नहर्कै त त्यो।
कुन दिन अनि फेरि
यस्तो घाममा के चटपटे।
खान्छ।
अहिले चाहिँ नुहाइधुवाइ गरेर बसिरहेको थियौँ कि, अनि यसो छतमा यसो भ्यू हेरौँ भनेर आएको थिएँ। देख्न सक्नुहुन्छ भ्यू यस्तो छ है। अनि यता साइड पनि टक्क लाएर देख्न सक्नुहुन्छ डाँडा काँडा यस्तो छ। ल अहिले चाहिँ नुहाएर भ्याइयो। अनि अब चाहिँ हामी कोठा सोठा पनि खोजिसक्यौँ आज, जे होस् यहाँ नजिक छ अरे। भोलि हामी चाहिँ सिफ्ट हुन्छौँ, आज बहिनीको कोठामा बसौँ। अनि त्यही हो, जे होस् अब चाहिँ सुर्खेतमा केही गरौँ भनेर आएको छौँ। जबसम्म केही भएन तबसम्म गाउँघरतिर यो अनुहार देखाउने लायकको पनि छैनौँ होइन, किनकि पढ्नु पऱ्यो नि त। त्यही भएर चाहिँ अब केही गरौँला भनेर अब केही समयसम्म सुर्खेतमै हुन्छौँ होला। अनि त्यही हो, केही अब विशेष कामको लागि चाहिँ घरतिर जान्छौँ, तर पनि सुर्खेततिरै हुन्छौँ। त्यही हो। ल गाइजहरू, यसो कपाल सपाल सुकाउँछु। त्यो अनि आज देउती बज्यै पनि गइयो, अनि जस एउटा आमालाई देख्यौँ, अनि उहाँको सानो केही दुई चार कुरा जान्ने मन लाग्यो, अनि सोधपुछ गऱ्यौँ, त्यही रमाइलो है। अनि त्यही अब चाहिँ अब भोलि त्यतातिर सिफ्ट हुन्छौँ, अनि के के हुन्छ भोलि नै हेर्नु होला। अनि त्यति भ्लग पनि बनाउन टाइम पाइन्न, जस केही कामको लागि आएको छु त्यो काम चाहिँ पुरा गरेर अनि तब मात्रै बनाउने लक्ष्य छ है। अनि अहिलेलाई चाहिँ भ्लग त्यति हानिन्न होला। कहिलेकाहीँ काहीँ घुम्न गइयो, कतै स्पेसल ठाउँमा गइयो भने चाहिँ बनाउने सोच छ। फिलहाल म त्यति भ्लगतिर ध्यान दिनु होला, त्यसको लागि चाहिँ हल्का माफी चाहन्छु। ल त्यही गाइजहरू, अनि कहिलेकाहीँ बनाउँदै गर्छु, जे हुन्छ हेर्दै गर्नु होला, सपोर्ट गर्नु होला, माया देखाउनु होला। अनि आजलाई भ्लग नै यति नै हुन्छ। को कोले अन्तिमसम्म हेरिदिनु भयो, thank you so much for watching this video. Don't forget to like, subscribe is the bell icon, सानो मिठो कमेन्ट छोडिदिनु होला। ल है त गाइज, यति भन्दा आज म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।